Guys, good morning. स्वर धोत्रो भइरहेछ है। आज चाहिँ म नेपाल जाने तयारी गर्दैछु। उठेर मुख धोएर लुगा लगाइसकेँ। अब चाहिँ यो लास्ट फाइनल पासपोर्ट चेक गर्दैछु है। ट्याक्सीलाई मैले हिजै फोन गरेको थिएँ, यति बेला मलाई आइज लिन ल भनेर होइन। बिर्स्यो कि बिर्सेन, बिर्स्यो भने फेरि फोन गर्नुपर्छ। अनि यहाँबाट म पोचनसम्म चाहिँ ट्याक्सी लिएर जान्छु। अनि त्यहाँबाट गाडी पायो भने गाडीमा जान्छु। अनि फेरि त्यहाँ गाडी पाएन भने चाहिँ उइजङ्बुसम्म ट्याक्सी लिएर जानुपर्ने हुन्छ। त्यही भएको हुनाले म चाहिँ अब मोजासोजा लाएर निस्किँदैछु। त्यही भएर अलिक छिटै निस्केको। खासमा त मेरो दिउँसोको 3 बजेको फ्लाइट हो, अहिले चाहिँ 7 बज्न लाग्यो है। यहाँबाट यदि कन्टिन्यू जाने भने चाहिँ ठ्याक्कै 2 घन्टामा पुग्छ। अनि हाम्रो भनेको त कन्टिन्यू गाडी हुँदैन, गाडी पाउँछ पाउँदैन थाहा हुँदैन। त्यही माथि एउटा मात्रै गाडी छ क्या बिहानै जाने यहाँबाट। अनि त्यही भएर छिटै निस्किनु लाग्यो। म चाहिँ अब ब्यागेज बाहिर निकाल्छु है, अनि ट्याक्सी कुरेर बस्छु है त। यो बिहान बिहानै यो चिया पनि खानु पऱ्यो, स्वर पनि धोत्रो भइरहेछ नि त, त्यसलाई पनि सुकाउनु पऱ्यो। अनि सुकाउनु अरे अरू राम्रो बनाउनु पऱ्यो। यो चाहिँ मेरो स्पेसल चिया हो है, अरू नर्मल त्यो टोक्ला गोल्ड यस्तो त्यो त्यस्तो टाइपको चाहिँ होइन क्या, म त्यस्तो चाहिँ खान्न। कफी पनि धेरै कम भयो, कफी पनि कम खान छोडिदिएको छु, त्यही भएर यस्तो मात्रै खान्छु अहिले चाहिँ। यो टोपी पनि गमलङ्ग लाउनु पऱ्यो, बाहिर त एकदमै चिसो छ क्या, -10-15 छ। अहिले फेरि उता गएपछि गर्मी हुने होला कि, कपाल पनि यस्तो भएर टोपी पनि लाउनु मिल्दैन। पुरै यो आँखा छेप्छ, यति लामो भइसक्यो कपाल होइन। 안녕하세요.
짐이 왜 이렇게 많아?
가방 이거 큰 거 가방 2개하고 이거 작은 거 하나만요. ट्याक्सी आइपुग्यो, अब चाहिँ टक्क चढेर जानु पर्ला। जाडो छ, बहुत चिसो छ है।
왜 이렇게 많아? 어디 가는 거야?
नेपाल।
아, 공항 가는 거야?
네. 그 아저씨가 아까 아침에 전화했어요. म चाहिँ अब सिधै उइजङ्बुसम्म जानुपर्ने भयो है। पोचनमा चाहिँ सायद गाडी छैन भन्ने जस्तो कुरा आयो, अनि त्यही भएर उइजङ्बु जाँदैछु। उइजङ्बु लगभग 1 घन्टा जति लाग्छ यहाँबाट। अनि उइजङ्बुबाट एयरपोर्ट जान चाहिँ 1-1.5 घन्टा लाग्छ। ठ्याक्कै घरबाट त्यहाँसम्म हिसाब गऱ्यो भने 3 घन्टा जति भनौँ न। तर एकचोटि ट्याक्सीमै गयो भने त ठ्याक्कै 2 घन्टामा पुग्छ होला पुग्नु त होइन। तर महँगो छ नि त, 15,000 पर्छ नेपाली। म यहाँबाट उइजङ्बुसम्म गएको मात्रै पनि 5,000 पर्छ। भयङ्कर महँगो छ कोरियामा। म तपाईँहरूलाई अगाडि हाइवे देखाउँछु ल।
하이패스가 정상 처리되었습니다. 카드 잔액은 0.
나는 여기서 거기서 일하는 거 지금 8년 넘었어요. 계속 그 택시만 탔었어요.
그럼 한번 알아두면 편하지.
네. 그래서 어디 있어도 부를 수 있어요. म चाहिँ एयरपोर्ट जाने बस चढिसकेको छु। ट्याक्सीबाट झर्ने बित्तिकै बस आयो, अनि त्यही भएर चढिसकेँ। अगाडि चाहिँ मान्छे भरिसक्यो, पछाडि बाँकी छ। लाइक प्लेनको जस्तै सिन हुन्छ यसको चाहिँ। म चाहिँ यहाँ इन्छन एयरपोर्ट आइपुगेको छु है। भर्खरै गाडीले झारेर गयो। मेरो झोला चाहिँ छरपष्ट रहेछ के, छरपष्ट रहेछ। एकै ठाउँमा राख्छु। यो ट्रली लिएर आएको छु, यसमा चाहिँ टक्क जोडेर राखेको छु। अब चाहिँ ओ तातो छ त यार।
ऊ अगाडि गएर चाहिँ हेरौँ है, म झिलिमिली देखाउँछु यो इन्चन, कोरियाको इन्चन एयरपोर्टको। यो चाहिँ तेस्रो तला हो है। म बाहिरबाट त्यो बसबाट झरेर सिधै यो एयरपोर्टभित्र आएको चाहिँ यो चाहिँ थर्ड फ्लोर हो। कतिवटा फ्लोर पो छ हो मलाई थाहा छैन यो एयरपोर्टमा। योभन्दा माथि पनि छ हो अर्को फ्लोर। यस्तो रमाइलो छ नि यहाँ।
8시 제천으로부터 도착.
यहाँ पनि त्यो यो 3D वाला यो हालेको रहेछ कि, हेर्नु। मैले पहिलोचोटि पो देखेँ यार, अहिले भर्खरै हालेको जस्तो छ। अघि त उति मान्छे बाहिरै निस्किरहेको थियो कि। एकैछिन ल, यहाँ देख्छ होला। हेर्नु है, ल ल ल ल ल, ठ्याक्कै यहीँ आउनु लागेको जस्तो। अब चाहिँ मेरो फ्लाइटको कुन ब्लकमा रहेछ त्यो चेक गर्न जानु पर्यो। अनि त्यसपछि यो लगेजहरू जोख्नुपर्छ कति केजी रहेछ भनेर। त्यही भएर म चाहिँ एकपल्ट त्यो बोर्ड चाहिँ हेर्न जानु पर्यो। अझै आएको रहन्छ जस्तो छ।
कति बजे हो र?
3 बजे।
3 बजे त अहिले कहाँ आउँछ?
होइन, यहाँ त देखाउनु पर्ने नि त।
कहाँ देखाउनु? 4 घन्टा अगाडि देखाउनु, 4 घन्टा लाउँछ।
देखाउँछ।
कुन हो र एयरलाइन?
China Southern.
China Southern China south यादमा गएर यादमा गएर।
ईमा रहेछ नि, चाइना साउथर्न भनेको ईमा रहेछ होइन। म तपाईँहरूलाई देखाउँछु कहाँबाट भन्दा यहाँ चाहिँ यसरी हेर्ने है, यहाँ चाइना साउथर्न ई। त्यो उतापट्टि छ नजिकै, जम्मा 2 ब्लक मात्रै ई एफजी भनेपछि जम्मा 2 ब्लक मात्रै अगाडि गयो भने हुन्छ। ब्याग पनि चेक गर्नुपर्ने छ। ब्याग पनि कति कति केजी भएछ, घरमा जोखेको जोख्नु त घरको मेरो तराजु लेखेर आउँछ, देखायो कि देखाएन पनि थाहा छैन। त्यही भएर एकपल्ट जोख्नु चाहिँ पर्छ। ऊ अगाडि छ कि छैन पनि, यहाँ त अरू मान्छे जोख्दै रहेछ। एउटा ब्याग 10 पल्ट जोखिरहेको छ, के गरे होला तिनीहरूले? यहाँ रहेछ है, तर यहाँ मान्छेहरू रहेछ। एकपल्ट राखेर चेक चाहिँ गर्नु पऱ्यो। यिनीहरू त कस्तो भने ठ्याक्कै यहीँ बसिरहेको छ यार। काम सकेपछि त साइडमा लाग्नु नि, दिमाग छैन। 6 किलो रहेछ ठ्याक्कै। यो सानो चाहिँ 23.6 रहेछ यो एउटा होइन, यो एउटा 23.6। त्यो अर्को 23.2 रहेछ। म्याक्सिमम् लिमिट चाहिँ 23 हो कि, तर 23.6 भयो एउटा, एउटा 23.2 भयो। दिन्छ दिँदैन चाहिँ मलाई थाहा छैन है। तर यो अलिकति त्यो 600 ग्राम 200 ग्राम बढी भएको चाहिँ दिन्छ होला। अब यसलाई पनि यहाँ राखेर अब चाहिँ जानु पर्यो। यहाँ चाहिँ ब्यागहरू कन्टिन्यू राखिराख्यो भने चाहिँ रोबोटले पिकअप गरेर लिएर जान्छ है। लामो समय मान्छे नभइकन यहाँ राख्न पाइँदैन। कार्डमा पनि पैसा छैन, पर्समा पनि पैसा छैन, छ होला अलिअलि त 15-20 हजार होला। पानी चाहिँ किन्नु पर्यो, अरू त के किन्नु। भोक चाहिँ लागिरहेछ लाग्नु त, एकछिनमा भोक लाग्यो भने किन्नु पर्ला, पहिला चाहिँ पानी किन्नु पऱ्यो है। 안녕하세요. 물. 네.
1,000원, 3,000원.
네?
1,000, 3,000.
이거?
초이스.
이거 3,000원이요?
네, 3,000원.
यो 300को पानी। टक्क चेस चाहिँ खेलेर बस्नु पर्यो। यसरी टक्क चेस खेल्ने बस्ने, अनि त्यसपछि फ्लाइट टाइम हुन्छ अनि जाने। यहाँ चाहिँ के भनेर लेखेको रहेछ भने तेरो कुनै पनि सामानहरू चाहिँ मान्छे नभइकन यत्तिकै छोडेर नहिँड भनेर भनेको रहेछ। यत्तिकै छोडेर हिँड्यो भने चाहिँ पेनाल्टी लाग्छ भन्दो रहेछ। नर्मल 1-2 मिनटलाई टोइलेट गएर आउनको लागि चाहिँ टोइलेटकै छेउमा राख्दा चाहिँ केही पनि हुँदैन होइन। लामो समय 30-40 मिनट 1-1.5 घन्टा त्यसरी छोड्यो भने चाहिँ यिनीहरूले उठाएर लिएर जान्छ कि, अनि यो सामान पछि फेरि लिनु पऱ्यो भने चाहिँ फाइन लाग्छ। टोइलेट जानु पऱ्यो भनेर हिँडेको है, ऊ वहाँ रहेछ पारी, त्यहाँ चाहिँ जानु पऱ्यो। अब के हो एयर जापानको त थोरै छ त मान्छे यार, कति थोरै हो कि टाइम सकिन लागेको भएर हो कि। मलाई चाहिँ भोक लाग्यो है, अनि यो चाहिँ खान लागिरहेको छ कि। यसमा चाहिँ 10वटा रहेछ, अनि 500 नेपाली कोरियन 5000 तिरेर किनेको। देखाउँछु ल यो। अनि अब यो खानु पऱ्यो, अनि चेक इन गरेर भित्र गएर बस्नु पऱ्यो मजाले। अब चाहिँ यो खाइसकेँ होइन, यसलाई चाहिँ यता फालिदिनु पऱ्यो, अनि चेक इन गरेर भित्र गएर ढुक्कले बस्नु पऱ्यो गेम खेलेर। यहाँ रहेछ जस्तो कि यो चाहिँ यता अब चाहिँ भित्र जानु पऱ्यो। त्यहाँको सेक्युरिटी प्रोसेस चाहिँ भिडियो खिच्नु पाइँदैन, त्यही भएर अब क्यामेरा बन्द, एकैचोटि उता तल पुगेपछि अन गर्छु। अब चाहिँ चेक इन भएर यो बोर्डिङ लिएपछि सेक्युरिटी पास गरेर आइसकेपछि चाहिँ यहाँबाट टक्क गेट नम्बर हेर्नु पऱ्यो। यहाँनिर गेट नम्बर लेखेको हुन्छ, 130 रहेछ मेरो चाहिँ गेट होइन। अब 130 भनेपछि ऊ उता जानु पऱ्यो। यो साइडतिर यसरी गेट नम्बर लेखेको हुन्छ। म चाहिँ यो 130 गेटमा आउनलाई पुरै ट्रेन चढेर त्यहाँ अघि माथिबाट तल झरेर सेक्युरिटी पास गरेर त्यहाँबाट ट्रेन चढेर यो कन्कोर्समा आइपुगिसकेको छ होइन। अनि यो कन्कोर्समा चाहिँ यसरी देखाउँछ कि मेरो चाहिँ 130 भएको हुनाले यो लाइन फलो गर्दै जानु पऱ्यो। 121देखि 132भित्र पर्नु भयो नि त, त्यही भएर सिधा अगाडि जाने। अब एकपल्ट गेट हेरेर अनि त्यसपछि त्यो गेटमा यो ब्याग राखेर ह्यान्ड क्यारी राखेर अनि फेरि भोक लाग्यो भने खाजा खानुपर्छ। भोक त भयङ्कर लागिरहेछ, त्यो अघिको त्यो खाएको फेरि भोक लागिसक्यो। भोक अचेल त भयङ्कर लाग्छ हौ मलाई पनि, के भएको हो थाहै छैन। अगाडि चाहिँ यस्तो छ, म देखाउँछु ल एयरपोर्ट। म चाहिँ यहाँ हाम्रो गेटमा आएर बसिरहेको छु है, ठ्याक्क बोर्डिङ पास गर्ने ठाउँमा। प्लेनभित्र बसिरहेको छु, ठ्याक्कै झ्यालको सिट परेछ, तर इन्जिनकै छेउमा पऱ्यो। कान दुख्छ, उसै टाउको दुखिसक्यो एयरपोर्टबाट छिर्ने बित्तिकै। मलाई प्लेन भन्यो कि टाउको दुखेर आउँछ हौ।